ल्यापटप ब्यागको लागि हो, स्पेसिफिकली म्याक एयरको लागि। अनि यो चाहिँ हाम्रो जिन्स प्यान्टबाट बनेको हो फेस। अनि हामीले चाहिँ अब ल्यापटपलाई सेफ हुनलाई भित्र अरू फर्म्सहरूदेखि लिएर होइन के के एक्स्ट्रा एड गर्नुपर्ने छ हामीले एड गरेर यसलाई स्ट्रङ बनाएको हुन्छौँ होइन। जस्तो केटीहरूले बोकिरहन्छ फेरि फर्स्ट प्यान्टको बनाएको हो।
हामीले चाहिँ अब एउटा साँच्चैमा प्रब्लमै देखेर पनि हाम्रो इन्भाइरोमेन्टमा भएको प्रब्लम, मान्छेहरूले घरमै फेस गरिरहेको प्रब्लम होइन, त्यसलाई कसरी अलि युजफुल तरिकामा ट्याकल गर्न मिल्छ, त्यसलाई कसरी हामीले मान्छेहरूले थन्किनको सट्टा युज गर्न मिल्छ भन्ने त्यसलाई एउटा पोजिटिभ तरिकाले चेन्ज मात्रै ल्याउन खोजेको हामीले चाहिँ होइन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। आज हामी विशेष गरी अपसाइकल नेपालको बारेमा कुराकानी गर्दैछौँ। खासमा चाहिँ पुराना कपडाको पुनर्प्रयोग गर्दै आइरहेको छ पछिल्लो 10 महिनादेखि अपसाइकल नेपालले। अध्ययनकै क्रममा दुईजना विद्यार्थी राजन चक्रधर र पुष्प स्थापितले अपसाइकल नेपाल सञ्चालन गर्नुभएको हो र विशेष गरी पुराना कपडाहरूबाट उहाँहरूले आइप्याड ब्याग, त्यस्तै गरी ल्यापटप ब्याग, विद्यार्थीहरूको लागि पेन्सिल ब्याग, त्यस्तै गरी भिजिटिङ कार्डहरू राख्नको लागि भिजिटिङ कार्ड होल्डर लगायतका ब्यागहरू जुन सामानहरू फेरि प्रयोगमा आउँछन् त्यो बनाउँदै आउनुभएको छ पछिल्लो 10 महिनादेखि। खासमा यसरी पुराना कपडाहरूको पुनर्प्रयोग गरेर फेरि पनि यसलाई प्रयोगमा ल्याउन सकिन्छ भन्ने कन्सेप्ट कहाँबाट आयो, 10 महिनाको अनुभव के छ र यसको बजार कतिको छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अपसाइकल नेपालका राजन चक्रधर अनि पुष्पा स्थापित। आराम हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्चै।
बिहान क्याम्पस जानुहुन्छ, दिउँसो बिजनेस छ है?
हजुर, अब क्याम्पस पनि अब 2 महिना जस्तो बाँकी छ, त्यसपछि चाहिँ फुल टाइम यहीँ बिजनेसमै हुन्छ।
तपाईँहरूले अहिले चाहिँ एमबिएमा मास्टर्स गर्दै हुनुहुन्छ?
हजुर, एमबिए मास्टर्स गरिरहेको किङ्समा।
दुवैजना एउटै क्याम्पस?
हजुर।
पुष्पाजी, खासमा यो अपसाइकल नेपालको उत्पत्ति कसरी भयो, यसको जन्म कसरी भयो, त्यहाँबाट कुराकानी सुरु गरौँ न।
हाम्रो कलेजमा हुँदाखेरि हामीलाई एउटा प्रोजेक्ट ल्याउनु भनेर भन्नुभएको थियो अन्टरप्रिनरसिपमा। अनि त्यही प्रोसेसमा चाहिँ हामीले यो आइडिया, मैले कति धेरै लुगाहरू मेरो कबर्डमा स्टक थियो होइन, अनि यसलाई चाहिँ केही नयाँ तरिकाले युटिलाइज गरौँ भनेर मैले ट्राई गरेर यो आइडियालाई चाहिँ कलेजमा प्रेजेन्ट गरेको हो होइन। अनि त्यहाँबाट एउटा पोजिटिभ फिडब्याक आएपछि अनि प्लस त्यो मलाई प्रोसेस एकदम इन्ट्रेस्टिङ लाग्दै गयो होइन। अनि जति मैले बढी बनाउँदै गएँ प्रडक्ट्सहरू होइन, रमाइलो लाग्यो। अनि प्लस मैले डेमोहरू रिसर्च पनि गरेँ हामीले धेरै होइन। रिसर्च गर्दा हामीले फिगर आउट गरेँ कि यो खालि हाम्रो इन्भाइरोमेन्ट यो स्टक भएको प्रब्लम होइन कि हाम्रो कबर्डको प्रब्लम होइन, यो एउटा होल इन्भाइरोमेन्टलाई पल्युट गरिरहेको छ होइन। फ्याब्रिक्सहरूले 10% इन्भाइरोमेन्टमा फ्याब्रिक वेस्ट हुन्छ। सो यसलाई चाहिँ हामीले अलिकति हुन्छ नि बिजनेसको फर्ममा अर बेटर फर्ममा कसरी लग्न मिल्छ भनेर चाहिँ हामीले अपसाइकल नेपाललाई सुरु गरेको हो।
तपाईँहरू दुईजना चाहिँ कसरी जोडिनु भयो?
हामीहरू धेरै अगाडिदेखि नै साथी हो। हामी 12 पछि भेटेदेखि त्यहाँदेखि साथी चाहिँ त्यति बेलादेखि साथी।
अनि यो अपसाइकल नेपालमा चाहिँ तपाईँहरू एउटै ग्रुपमा हुनुहुन्थ्यो कि?
ग्रुपमा पनि एउटै थियो, त्यति बेलादेखि साथी पनि सँगै नै भयो। अनि अब त्यही हो, त्यसरी नै सँगै सँगै नै हुँदै हुँदै के गर्नु मन थियो हामीलाई दुवैजनालाई होइन। अनि एउटा यो राम्रो एउटा हुन्छ नि अपर्च्युनिटी पाएपछि हामीले सँगै नै गर्ने भनेर डिसाइड गरेको।
जस्तै नियमित क्याम्पसमा एउटा विद्यार्थीले गर्नुपर्ने काम थियो होइन, के गर्ने भनेर छनौट गर्नको लागि चाहिँ त्यहाँबाट सुरु भएको खासमा चाहिँ।
गर्नुपर्ने चाहिँ होइन,
गर्नुपर्ने नै चाहिँ होइन, खालि एउटा आइडिया लानुपर्ने मात्रै थियो। एउटा हुन्छ नि त्यो गर्नुपर्ने लाइक कम्पलसरी चाहिँ थिएन, खालि त्यहाँ गएर एउटा प्रोजेक्ट देखाउनु पर्ने मात्रै थियो। अनि हामीले चाहिँ यो चुज गरेको थियो त्यति बेला होइन। हामीलाई पनि अब यो गर्नु लाइक अगाडि बढाउनु पर्ने त थिएन, तर त्यति बेला हामीले गरेपछि एउटा हुन्छ नि हामीलाई आफूलाई पनि कस्तो गर्न मन लाग्ने एउटा हुन्छ नि कुरा भेटेको भएर हामीले यसलाई कन्टिन्यू चाहिँ गरेको।
यसको खोज अनुसन्धान गर्ने बेलामा नि नेपालमा अथवा अन्य कुनै देशहरूमा पनि जिन्स कपडा, अझ भनौँ पुराना कपडाहरूलाई प्रयोगमा ल्याएर यसरी ब्यागहरू बनाएको अथवा ल्यापटपहरू राख्ने, आइप्याडहरू राख्ने, तरकारी किन्न पनि जान हुने लगायतका सामग्रीहरू बनाएको कतै पाउनु भएको थियो?
हामीले अब खोज्ने गएको बेला चाहिँ बाहिर विभिन्न तरिकाले गर्थ्यो बाहिर चाहिँ होइन। अब उनीहरूले चाहिँ अझै बढी चाहिँ जुन चाहिँ घरको वेस्ट भन्दा पनि अलिक बढी इन्डस्ट्रियल वेस्टहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिक बढी फोकस गरेर बनाउँथ्यो। र बाहिर पनि अलिअलि चाहिँ नगर्नेको चाहिँ होइन।
तिनीहरूको चाहिँ अलिक डिफ्रेन्ट छ हाम्रोभन्दा होइन। गर्न चाहिँ गरिरहेको रहेछ, तर हामीले जति रिसर्च गऱ्यो बनाइ चाहिँ रहेछ, तर अलि डिफ्रेन्ट तरिकाले गरिरहेछ। अरू सेकेन्ड थ्रिफ्ट सपहरू भनेर हजुर, प्रोडक्टहरू फरक छ।
भनेको प्रोडक्ट फरक छ,
अनि थ्रिफ्ट सपहरू जस्तै सेकेन्ड ह्यान्ड मार्केटमा बेच्ने यस्तो यस्तो गरेर अनि यस्तो यस्तो गरिरहेछन्।
उनीहरूले चाहिँ
भनेको पुरानो कपडाहरूलाई ल्याउने, धुने अनि आइरन साइरन लगाउने, फेरि बेच्ने, होइन? त्यो पनि भयो।
हजुर
ठिक छ। कलेजमा तपाईँहरूले एउटा आइडिया लिएर जानुभएको थियो, प्रोजेक्ट लिएर जानुभएको थियो, होइन? अब यसैलाई व्यवसाय बनाउने भन्ने सोच चाहिँ कहाँबाट आयो? अनि त्यसमा फेरि लगानी पनि गर्नुपर्ने होला, मेसिन पनि किन्नुपर्ने थियो होला, तथापि पुरानै कपडा पनि खोज्नुपर्ने थियो होला।
हजुर हजुर हजुर। अब यसलाई चाहिँ हामीले त्यति बेला इन्क्युबेसन भनेर हाम्रो कलेजमै भएको थियो होइन। त्यहाँ चाहिँ आफूलाई कुन चाहिँ आइडिया मन परेछ या कुन चाहिँ आइडिया हुन्छ नि ट्राई गर्नु मन छ, त्यहाँ एउटा आइडिया लगेपछि त्यहाँ गएर चाहिँ उहाँहरूले हामीलाई मेन्टरसिप गर्नुहुन्थ्यो, उहाँहरूले मेन्टर गर्नुहुन्थ्यो। अनि आइडियामा बढी रिसर्च गर्ने हुन्छ नि, के कस्तो गर्नु मिल्छ त्यो चाहिँ त्यहाँ कलेजमै हुन्थ्यो। अनि त्यसकै त्यो गर्दा गर्दै हामीलाई चाहिँ यो सोसल बिजनेस च्यालेन्ज भन्नेमा हामीले भाग लियो क्या त्यसमा। अनि त्यसमा भाग लिएपछि चाहिँ के भयो भने, हजुर, त्यसमा भाग लिएपछि हामीले अब त्यो भाग लिएपछि अब त्यही हो प्रोसेसमै हामीले कसरी कसरी जितियो भनौँ न हामीले।
त्यो चाहिँ तपाईँहरूले जित्नु भएको पनि हो क्या, होइन? यो जित्नुभयो। यो के विनर ट्रफी हो?
हजुर हजुर। अनि त्यति बेला यसको फर्स्ट प्राइज जित्यो। अनि यो सँगसँगै हामीले 1 लाख रुपियाँ पनि पैसा पनि पायो होइन।
नगद पुरस्कार।
हजुर, नगद पुरस्कार पनि रह्यो। अनि त्यसले त्यो हाम्रो मेन लगानी, फर्स्ट लगानी चाहिँ हाम्रो कम्पनीको त्यही नै थियो। सो त्यसबाट हामीले मसिनहरू किन्नेदेखि लिएर बहिनीहरूलाई ट्रेन गर्ने होइन, उहाँहरूलाई हाम्रो सामानहरू कसरी बनाउने सिकाउने होइन, त्यो सबै गरेर त्यसरी नै हो प्रोसेस।
त्यो 1 लाख रुपियाँले आँट आएको हो पुष्पाजी, कि अरू घरबाट पनि माग्नु भएको थियो कि तपाईँहरू आफैसँग पनि थियो कि?
होइन, हामीले 1 लाखबाटै नै सुरु गरेको एक्ज्याक्टली।
हो?
हामीले घरबाट पनि मागेको थिएन, आफूले पनि हालेको थिएन। सुरुमा it's more than enough हाम्रो लागि चाहिँ होइन। अनि बाँकी चाहिँ पछि चाहिँ अहिले आफ्टर that चाहिँ हामीले हालेको छौँ आफै होइन।
के के किन्नुभयो नि 1 लाख रुपियाँको जुन पुरस्कार बापत पाउनु भएको थियो तपाईँहरूले?
मसिन्सहरू हो होइन, मसिन्सहरू दुइटा अनि टेबल दुइटा होइन, कटिङको लागि एन्ड सुइङको लागि, and that's more than enough। अनि अर्को चाहिँ रुम भइहाल्यो होइन, त्यति नै हो।
घर त तपाईँकै भइहाल्यो।
घर त मेरै हो, सो लाइक अलि लिनियन्सी चाहिँ छ होइन, सो त्यसले गरेर पनि अलिक सजिलो भएको छ।
ठिक छ, ठिक छ। अहिले कति छ पुँजी तपाईँहरूको?
अहिले पनि अब पुँजीको हिसाबमा जुन चाहिँ हामीले रेजिस्टर गरेको चाहिँ 1 लाखमै छ होइन, तर त्यो बाहेक हामीले आफ्नो आफ्नो साइडबाट अराउन्ड 50-50 थाउजन्ड जस्तो चाहिँ एक्स्ट्रा हामीले एड गरेका छौँ। सो टोटलमा 2 लाख जस्तो भनौँ न, धेरै छैन।
अनि आम्दानी नि
आम्दानी चाहिँ हामीलाई अब प्रफिट नै चाहिँ हुन्छ भन्ने चाहिँ म भन्दिनँ होइन, तर हाम्रो जुन चाहिँ महिनाभरिको जुन चाहिँ खर्चहरू यताउता हुन्छ नि तिनीहरू चाहिँ कभर हुन्छ क्या।
अपरेसन्सहरूको लागि चाहिँ it's good enough होइन।
so त्यसको लागि चाहिँ पुग्छ।
घर भाडा तिर्न
घरबाट लिनलाई पुग्छ, गुड इनफ।
पुग्छ?
लाइक because हामीलाई त अलि लिनियन्सी नै छ मैले भने होइन, like so we don't have to, हामीले फुल त पे गर्नु पर्दैन नि त। सो जति मिलाएर अर हामीले अलिकति मम ड्याडीलाई टाइममा मिलाएर we pay.
गाह्रो साह्रो उहाँले हेरिदिनुहुन्छ आफ्नै भएको हुनाले, होइन?
हजुर हजुर।
खासमा नि तपाईँहरूको अपसाइकल नेपाल स्थापना जुन गर्नुभयो त्यो व्यापारिक हिसाबले पैसै कमाउनको लागि थियो कि आफूसँग भएको आफूलाई मन लागेको जुन चिज छ त्यसमा खेलौँ काम गरौँ भन्ने थियो?
त्यस्तो अब्जेक्टिभै लिएर चाहिँ होइन, अब बिजनेस भनेपछि त पैसा कमाउने एउटा त छँदैछ होइन, तर त्यो बाहेक पनि हामीले चाहिँ अब एउटा साँच्चैमा प्रब्लमै देखेर पनि एउटा जुन चाहिँ हुन्छ नि हाम्रो इन्भाइरोमेन्टमा भएको प्रब्लम, मान्छेहरूले घरमै फेस गरिरहेको प्रब्लम होइन, सो त्यसलाई देखेर त्यसलाई कसरी अलि युजफुल तरिकामा ट्याकल गर्नु मिल्छ, त्यसलाई कसरी हामीले मान्छेहरूले थन्किनको सट्टा युज गर्न मिल्छ भन्ने त्यसलाई एउटा पोजिटिभ तरिकाले चेन्ज मात्रै ल्याउन खोजेको हामीले चाहिँ होइन। अब त्यसमा हामीले अब त्यस्तो प्रडक्ट बनाउने यताउता गर्ने चाहिँ त्यो छँदैछ, तर I would चाहिँ मैले पैसा कमाउनलाई भन्दैन, I think more of यो प्रडक्टहरूलाई, यो कुन चाहिँ लुगालाई फाल्नुको सट्टा यो प्रडक्टको ठाउँमा युज
रियुज गरौँ भनेर
मेरो लागि मलाई चाहिँ बिल्डिङहरू रमाइलो लागेर पनि हो होइन, एउटा त्यो होइन, लाइक कुनै पनि कुरा अब आफूलाई इन्ट्रेस्ट छैन भए त त्यसलाई अगाडि
गर्ने भनेर।
हो नि।
लगिराख्न गाह्रै हुन्छ होइन। मलाई चाहिँ त्यसैले त्यो चाहिँ मेरो लागि मेन इम्पोर्टेन्सको थियो कि मलाई चाहिँ हुन्छ नि कतिको कति लङ रनसम्म म यसलाई लान सक्छु होइन। सो मेरो इन्ट्रेस्टको फिल भएकोले मैले चाहिँ गरेको।
10 महिना अगाडि जब तपाईँहरूले यो संस्था सुरु गर्दै हुनुहुन्थ्यो अपसाइकल नेपाल, सबैभन्दा बढी चुनौती के थियो? 1 लाख रुपियाँ त तपाईँहरूले पाउनु भएको थियो, घर पनि अब आफ्नै थियो होइन, 1 महिना 2 महिनापछि भाडा दिए पनि खासै समस्या हुन्थेन, घर भेटेल गराउने कुरो भएन।
हजुर।
खास बढी चुनौती के थियो?
सुरुमा भन्नाले लाइक एक्सेप्टेन्स होइन, एक्सेप्टेन्स थियो हाम्रो च्यालेन्ज चाहिँ। लाइक घरमा सुरु गर्दाखेरि पनि अब फर्स्ट त अब क्रिटिसिजम हुन्थ्यो नि त, लाइक घरबाट पनि लाइक किन यस्तो बिजनेसमै किन लाग्नु पऱ्यो, अरू किन किन यस्तो हुन्छ नि पुरानोबाट किन गरेर अलि बुझ्न गाह्रो छ होइन।
पुरानै कपडा किन खोज्नु?
अनि हामी पनि अलि सर्चमै थियौँ कि we are looking कि हाम्रो लागि के राम्रो हुन्छ होइन, हामी आफूलाई खोज्दै थियौँ भनौँ न। सो त्यो क्वेसन्सहरू एन्सर गर्न हामीलाई अलिक गाह्रो थियो होइन। अनि त्यसले गर्दा पनि अलिक च्यालेन्जिङ भएको थियो हाम्रो लागि होइन। अनि बिस्तारै बिस्तारै होइन जब हामी काम गर्दै गयो होइन, अनि जब अलिकति रिजल्ट्सहरू राम्रो हुँदै गयो होइन, अनि जस्तै हाम्रो विनिङहरूले पनि हामीलाई हेल्प गरेको छ, त्यसरी नै अलि त्यस्तो च्यालेन्जहरू चाहिँ अलि ओभरकम हुँदै गइरहेछ, ट्रस्टहरू गेन गरेर अघि बढ्दैछ।
केही छ तपाईँले व्यक्तिगत रूपमा फेस गर्नु परेको च्यालेन्ज उहाँले भनेको भन्दा फरक?
ओभरअल त त्यस्तै त्यस्तै नै हो।
त्यस्तै
हाम्रो अब त्यही च्यालेन्ज भन्नाले अब कस्तो भने अब हामी डिजाइन गर्नेहरू सबै गर्ने भने हामी आफैले पनि गर्छ होइन प्रडक्टहरू। सो त्यो पनि एक तरिकाले अलिकति च्यालेन्जिङ चाहिँ छ अब।
सिकाउने चाहिँ च्यालेन्जिङ छ, लाइक हाम्रो लाइक रेगुलर प्रोसेस त होइन नि त, नयाँबाट ल्याएर काटकुट गर्ने होइन। So like each and every design different हुन्छ कि होइन, कसरी क्रिएटिभली एउटा प्यान्ट दियो भने त्यसको कसरी क्रिएटिभली त्यसलाई एउटा प्रडक्ट बनाउन मिल्छ। So each and every design is different के, सो it's very challenging. अनि त्यो सिकाउनु, त्यो बनाउनु अनि एभ्रिथिङ त्यस्तो गर्न मान्ने मान्छे पनि ल्याउनु पनि that is also one of the big challenges कि। अनि त्यसलाई सिकाउनु, त्यसलाई प्रोसेसमा लाउनु, स्ट्रिमलाइन बनाउनु हुन्छ नि, च्यालेन्जेस छ, अहिले पनि छ त्यो अनगोइङ च्यालेन्ज नै हो त्यो।
त्यो चाहिँ अलिक च्यालेन्जिङ छ। त्यो त तर अनगोइङ च्यालेन्ज छ, तर त्यो बिस्तारै तर गर्दै गएपछि चाहिँ हामीलाई एउटा हुन्छ नि लेभल अफ कन्फिडेन्स र लेभल अफ त्यो हुने काम हुने प्रोसेस चाहिँ बिस्तारै राम्रो चाहिँ हुँदै जाँदो रहेछ।
स्ट्रिम
जस्तो कि पुरानै कपडामा भएका डिजाइनहरूलाई पनि मर्न दिनुहुन्न होला होइन, सकेसम्म त्यसको पनि सदुपयोग हुन्छ होला।
हजुर हजुर। अब पकेटहरू छ भने पकेटलाई जस्तो छ त्यसलाई नै युज गर्ने भयो होइन। अब के कुन कुन पार्ट के के युज गर्नु मिल्छ त्यो चाहिँ हामीले सकेसम्म
त्यही हो, डिजाइनलाई कहाँ कस्तो राम्रो देख्छ होइन, त्यो क्रिएटिभली हेर्ने त छँदैछ, त्यो त जहिले गर्नुपर्छ हरेक प्रडक्टको लागि।
अब
तपाईँहरूको प्रोडक्ट जस्तै हेर्ने बित्तिकै यो पुरानो जिन्स प्यान्टको भनेर मान्छेले चिन्छै चिन्दैन,
कोही कोहीले चिन्छ, कोही कोहीले चिन्दैन। अब फर इक्जाम्पल अब यो देख्यो भने चाहिँ मान्छेहरूले चिन्छ जिन्स
अब यस्तो यस्तो हेरेर
जिन्स प्यान्ट
चाहिँ त्यो प्यान्टै हो भनेर, तर होइन, तर अब यसमा चाहिँ यो ठ्याक्कै अब ठ्याक्कै यो पार्ट मात्रै युज भएको भएर अनि यो चाहिँ पुरानो जस्तो देखिँदैन, अनि यो चाहिँ नयाँ जस्तो हो कि जस्तो नि फिल हुन्छ कोही कोहीलाई चाहिँ होइन, तर हुन चाहिँ पुरानो नै हो।
अब यसमा पनि
अब ठ्याक्कै यो देख्यो भने चाहिँ देखिन्छ, नत्र भए चाहिँ मान्छेहरूले झलक्कमा चाहिँ कोही कोहीले नोटिस गर्छ, कोही कोहीले गर्दैन।
त्यो चाहिँ कटनको हो।
होइन, जिन्सको हो, पुरानो जिन्सको होइन।
यो पनि जिन्सै हो, अलि ब्राउन कलरको जिन्स
अब हामीले चाहिँ अब
जस्तो म्याम, अनि सुरुमा पुरानो कपडा पाइन्छ पाइँदैन, खोज्न कहाँ जाने भन्ने कुरो त्यस्तो चिन्ता भएन
सुरुमा त्यस्तो खासै भएन, because
कि घरमै थिए टन्नै?
होइन। त्योभन्दा पनि हामीले रिसर्च गऱ्यो नि त। सो रिसर्च गर्ने बेला चाहिँ के थाहा भयो भने सबै न सब कसै न कसैको सबैको घरमा अलिकति भए पनि केही न केही चाहिँ हुँदो रहेछ क्या, युज नगर्ने, फाल्न पनि नमन लाग्ने, अनि हुन्छ नि यतिकै थन्काएर राखिरहने, त्यस्तो सबजनासँग हुँदो रहेछ क्या अलिअलि भए पनि। अनि सो त्यो कारणले चाहिँ I think हामीलाई त्यसको त्यस्तो टेन्सन चाहिँ भएको छैन कि हुन्छ नि होइन।
त्योभन्दा पनि त्यो पनि हो एउटा। अनि अर्को चाहिँ अब हामीले सिधै सुरु गरेकै च्यालेन्जहरू जितेर भयो होइन। सो त्यसले हामीलाई एकदम हाई बुस्ट भयो कि एकदमै होइन, because सिधै हामीले गएर हेर्नु परेन कि कहाँ लुगाहरू छ, हामीले आफै अप्रोच गर्थ्यो कि लाइक ल ट्राई गर्नु, try this try that out, कलेजबाट होस् कि फ्यामिलीबाट होस् कि अरू बाहिर कोही मान्छेहरू आएर तिमी ट्राई गर, यो आयो मलाई यस्तो बनाउन मन लाग्यो भने आफै आउँथ्यो होइन। सो त्यसले गर्दा पनि एउटा एकदम हाई बुस्ट भयो हाम्रो लागि।
अनि जस्तो कि तपाईँहरूले 10 महिना अगाडि यो सुरु गर्दै गर्दाखेरि परिवारको तर्फबाट बिजनेस नै किन, बिजनेसमै पनि यही बिजनेस किन भन्ने जुन किसिमको प्रश्न थियो नि, आजभोलि त्यस्तो प्रश्न आउँछ कि आउँदैन?
हजुर।
त्यस्तो प्रश्नको सामना गर्नु परेको छ कि छैन?
आजभोलि चाहिँ खास त्यस्तो सब त्यस्तो गरेको छैन।
अलिअलि
अब त्यो कहिले कहिले अब के फ्यामिलीको केयर हो नि त त्यो भनेको नि होइन।
के हो?
अब त्यो बिजनेस भनेको अब जहिले पनि सक्सेसफुल हुन्छ भन्ने छैन होइन। त्यो हाम्रोमा अब भन्छ नि स्टार्टअपहरू 90% फेल हुन्छ भन्छ क्या। अब त्यो भनेको त 10% मात्र सक्सेसफुल हुने एउटा हो नि त। सो त्यो अनुसारले फ्यामिलीको त्यो केयर हो कि अब त्यो गरिरहेको कुरा हुन्छ नि राम्रो होस् भनेर त चाहनुहुन्छ, तर हुन्छ नि सकेसम्म अब जब भने जस्तै एउटा फिक्स्ड हुन्छ, सेफ हुन्छ होइन।
सेफ साइड
सो सेफ सो
महिना महिना पुगेपछि तलब आउँछ भन्ने हुन्छ होइन?
हाम्रो अलिक रिस्की छ होइन, अलिअलि
त्यो सेफ साइड चाहिँ अलिक बढी प्रिफर गर्ने त्यो नर्मलै हो होइन। अब त्यो
ठिक छ। मेरो प्रश्नको तात्पर्य चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ तपाईँहरूले कन्भिन्स गर्नु परेको थियो होला, अब त कन्भिन्स गर्नु पर्दैन होला नि त।
हजुर हजुर
तपाईँहरूको प्रोडक्टको बजारमा देखिएको मार्केट, तपाईँहरूले ल्याउनु भएका नयाँ नयाँ प्रोडक्टहरू त्यहीँबाट पनि कन्भिन्स हुनुहुन्छ होला नि परिवार त।
हजुर हजुर त्यो
हो, त्यो रिजल्टले गरेर हजुर। अनि
हामीले गरेको कामको त्यो आउटकम अलिअलि देखिन्छ। सो त्यो देखेपछि उहाँहरूले त्यस्तो के भन्नु चाहिँ अब अझै हेल्प चाहिँ गर्नुहुन्छ। अब हुन्छ नि सकेसम्म उहाँहरूले पनि कतै कतै लिङ्कहरू देखाउनु आफ्नो पुरानो साथीहरूको हुन्छ नि कतै केही छ भने अनि भनिदिनुहुन्छ अनि हामी गएर त्यहाँ गएर कुरा गर्ने यस्तो यस्तो चाहिँ अहिले धेरै हेल्प गर्नुभएको छ।
अहिले त धेरै हेल्प गर्नुहुन्छ।
ठिक छ। कसैको घरमा पुरानो कपडा छ, उसले त्यो पुरानो कपडाबाट केही उपयोगी सामान यदि बनाउन चाहेको छ भने तपाईँहरूलाई कुन माध्यमबाट कसरी सम्पर्क गर्न सक्छ?
हाम्रो मेन चाहिँ फेसबुकमा छ, अपसाइकल नेपाल ड्यास रिभाइभ भनेर फेसबुकमा पेज छ। हामीलाई त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने हामीहरू अलमोस्ट 6 डेज अ विक चाहिँ एटलिस्ट हुन्छ, चाहेमा त्यो अब 7th day पनि चाहेमा मिलाउन सकिन्छ। सो मेन चाहिँ कन्ट्याक्ट त्यसमा भयो। त्यो बाहेक इन्स्टाग्राम छ, इन्स्टाग्राममा पनि सेम अपसाइकल नेपाल भनेर छ।
इन्स्टाग्राम,
अनि त्यो बाहेक हाम्रो आफ्नो वेबसाइट छ upcyclenepal.com।
वेबसाइट, त्यहाँ हाम्रो प्रडक्ट्सहरू पनि हामीले डिस्प्ले गरिरहन्छौँ, नयाँ नयाँ रिलिज भयो भने डिस्प्ले गरेर हुन्छ, सो त्यहाँबाट पनि
हजुर।
मेन चाहिँ यही तिनवटा हो।
गर्दा हुन्छ। हजुर।
अनि कस्टको कुरा के हुन्छ? आफैले कपडा ल्यायो भने कति कस्टमा र उसले किन्न चाह्यो भने चाहिँ कसरी भन्ने हुन्छ?
आफैले लुगाहरू मिनिङ जिन्सहरू आफ्नै जिन्सहरू युज गरेछ भने चाहिँ हाम्रो प्रडक्ट जति छ त्यसको अराउन्ड 15 देखि 20% डिस्काउन्ट हुन्छ उहाँलाई।
ए
हाम्रै प्रडक्ट लिने हो भने चाहिँ अब त्यही अब सपोज एउटा त्यो ल्यापटप कभर छ नि, यस्तो ल्यापटप कभरको 1500 जस्तो पर्छ।
यसलाई 1500 पर्छ, महँगो भएन?
हजुर, यसलाई 1500 जस्तो पर्छ। अब महँगो चाहिँ हामीलाई चाहिँ महँगो लाग्दैन, किनभने अब यसमा हामीले धेरैवटा भ्यालु एडिसन गरेको छ क्या।
भ्यालु एडिसन हुन्छ,
अब यसमा यो वाटरप्रुफ गर्नेदेखि लिएर यसलाई सेफ गर्नलाई जस्तो हामीले स्ट्रेन्थहरू एड गरेको छ होइन।
स्ट्रेन्थहरू एड गर्छ, अनि डिजाइनिङहरू भयो होइन,
अब डिजाइनिङकै कस्ट पनि हामीलाई लाग्छ होइन। अनि प्लस पानी पस्दैन भन्दा पनि स्प्ल्यास भयो भने, अब माथिबाट पानी पऱ्यो भने चाहिँ
यसमा पानी पस्दैन,
पुरै चाहिँ पुरै अब त्यो डुबाउनै थाल्यो भने त छुट्टै कुरा भएन।
नर्मली चाहिँ पस्दैन क्या,
अब त्यसको लागि चाहिँ त्यसको पनि हामीले तर हामी अहिले रिसर्च गरिरहेको छौँ।
पस्दैन चाहिँ अलिअलि रिसर्च
रिसेन्टली एक क्वेसन आएको थियो होइन, लाइक फुल्ली चाहिँ होइन, फुल्ली वाटरप्रुफ
पुरै पानी नै वाटर।
तर एक दरको पानी थेक्छ भनौँ न, बाहिर लिएर हिँड्दाखेरि आउने
हजुर
बाहिरबाट सर्टेन त्यो पनि हामी अहिले फुल्ली
पानीलाई चाहिँ बचाउँछ।
अब त्यसको लागि पुरै छेक्ने खालको पनि अलिअलि खोज्दैछौँ होइन।
पनि त्यसको लागि चाहिँ हामी गरिरहेको छौँ।
अब यसलाई नै के गरेर गर्नुहुन्छ
अझै कसरी स्ट्रङ बनाउनु, त्यो चाहिँ हामीलाई ऊ आएको थियो कि के भन्छ त्यसलाई, फिडब्याक आएको थियो एउटा, सो त्यसमा चाहिँ हामी वर्क गर्दैछौँ अझै।
या
अनि प्रोडक्ट उत्पादन गर्ने सवालमा चाहिँ कतैबाट कसैले अर्डर गर्यो भने त्यही प्रोडक्ट बनाउनुहुन्छ कि अथवा ऱ्यान्डमली बनाएर राखेर अनि बेच्ने हो बिस्तारै?
त्यो पनि दुइटै हो। त्यो चाहिँ अब हामीले यिनीहरू चाहिँ आफैले बनाएको डिजाइनहरू भयो, अनि कस्टमर्सहरूले चाहिँ आफ्नो अब एउटा कुनै डिजाइन छ या आफ्नो केही कस्टमाइज गर्नु मन छ भने
हजुर।
त्यो पनि गर्छ।
कुनै एउटा डिजाइन या कुनै एउटा लोगो राख्नु मन छ होइन, आफ्नो नामै राख्नु मन छ प्रडक्टमा होइन, त्यस्तो गर्नु मन छ भने त्यो पनि हामीले गर्न मिल्छ।
कोही कोहीले अब हामीलाई नै सर्टेन यस्तो छ मेरो डिजाइन गरिदेऊ भनेर भन्नुहुन्छ नि, हामी आफै डिजाइन गरेर त्यही हिसाबले त्यो गरेर पनि बिल्ड गरेर पनि दिन्छौँ आफ्नै डिजाइन्सहरू।
अनि तपाईँको प्रोडक्ट बजारमा बेच्नको लागि आधिकारिक कुनै विक्रेता कुनै ठाउँमा गएर सम्पर्क गर्नुपर्ने त्यस्तो कुनै माध्यम छ कि छैन?
अहिले चाहिँ हाम्रो प्रडक्टहरू अलिअलि लिटल थिङ्स भन्ने एउटा पसल छ त्यहाँ, त्यो पुलचोकमा छ एउटा, त्यहाँ चाहिँ पाउँछ।
कहाँ छ यो?
अरू चाहिँ हामीले अब नयाँ नयाँ अरू चाहिँ सिधै हामीलाई फेसबुक या हाम्रो वेबसाइटबाट गर्नुपर्ने हुन्छ।
डिरेक्टली नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ अहिलेको लागि। फोन कल इन्स्टाग्राम अहिलेको लागि त्यही हो।
फोन, इन्स्टाग्राम।
अहिले त सामाजिक सञ्जालकै दबदबा छ होइन, सामाजिक सञ्जालमा राम्रोसँग प्रचार प्रसार गर्न सकियो भने मार्केट त बनिहाल्छ नै।
हजुर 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 हजुर।
अनि पुष्पाजी के छ भविष्य देख्नु भएको छ यसमा कि केही समयको लागि यो हो र फेरि यसलाई छोडेर जब नै गर्नुपर्नेछ अथवा अन्य कुनै प्रोजेक्ट हेर्नु पर्ला भन्ने छ कि?
होइन, जबै गर्नु थियो भए त म यसमा लाग्दै लाग्दिनँ थिएँ होइन। त्यो मलाई पहिलादेखि नै अन्टरप्रेनरसिपमै I was ambitious कि मलाई यसमै केही गर्नु छ होइन। सो एक्चुली मैले फिल्ड मात्र खालि कुन चाहिँ एक्ज्याक्टली होइन, लङ टर्मसँग जानलाई एक्ज्याक्टली कुन हुनसक्छ त भनेर मात्र क्लियर थिएन। सो त्यो आफूलाई खोज्ने प्रोसेसमा र आफ्नो फिल्डलाई चिन्ने प्रोसेसमा चाहिँ जति मैले टाइम लिएर अनि रिसर्च गरेर एनालाइसिस गरेर यहाँ आएपछि अफकोर्स अब यसलाई त लङ रनमा होइन, I want grow गर्दै लाने हो, स्टेबल पार्दै राम्रो पार्दै लाने हो सकेसम्म आफ्नो साइडबाट।
यसलाई त
यसले एउटा कुरा जस्तै वातावरणमा पार्ने असर न्यूनीकरण गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। पुरानो कपडाहरूको फेरि पुनर्प्रयोग हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूलाई व्यक्तिगत रूपमा आर्थिक रूपमा सबल बनाउने माध्यम चाहिँ बन्न सक्छ कि सक्दैन यो?
सक्छ, किन नसक्नु र होइन।
सकिन्छ, त्यही त सकिहाल्छ नि।
अब बिजनेसमा
त्यही भएर त लाग्नु भएको छ होइन।
हजुर हजुर, होइन बिच
छिरेपछि त्यो नदेखिकन पनि त सस्टेन त गरिँदैन होला नि होइन। त्यो तर सुरुमै you don't expect कि भइहाल्छ, ठुलो भइहाल्छ होइन। बिजनेस त अलि
बिस्तारै अब सानोबाट बिस्तारै अब कुन कुन कुरो।
भनेको 10 महिनाको उपलब्धि जे छ त्यो सन्तोषजनक छ, निराशाजनक छैन।
हजुर हजुर हजुर।
पुष्पाजीकै लाइनमा तपाईँ पनि हो कि अरू कुनै विकल्प खोज्दै हुनुहुन्छ तपाईँ चाहिँ?
होइन, म पनि एकदमै यो चाहिँ हुन्छ नि एउटा सेक्योर भविष्य मैले चाहिँ यसमै देखेको होइन आफूलाई। सो यसलाई चाहिँ एउटा कन्टिन्युस यसलाई दिइराख्ने यो सपोर्ट हुन्छ नि, यसमै काम गर्ने र यसलाई नै अलि ठुलो पार्ने चाहिँ मेरो पनि त्यसमै सोच छ, त्यसमै सोच छ।
तपाईँको उमेरका धेरै विद्यार्थीहरू, धेरै युवाहरू अस्ट्रेलिया, अमेरिका, युएसतिरको खोजीमा हुन्छन् होइन, अथवा त्यो भएन भने अरू कुनै सेफ एउटा जब होस् भन्ने कुरामा तर्फ अलिक बढी केन्द्रित हुन्छन्।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरूका साथी सङ्गति र केही गर्नुपर्छ भन्ने युवा जमातलाई चाहिँ?
होइन, अब त्यो जब गर्ने यताउता गर्नेलाई म त्यस्तो केही नराम्रो त केही होइन, अब त्यो आफ्नो इन्ट्रेस्ट हो होइन, आफूलाई जुन चाहिँ फिल्ड मनपर्छ त्यो आफ्नो गर्ने छँदैछ होइन। अब त्यो बाहेक अरू एक्स्ट्रा हुन्छ नि गर्नु मन छ भने why not होइन। हाम्रो यहाँ नेपालमा त प्रब्लम त जहाँ हेऱ्यो त्यहीँ छ क्या। अब त्यसलाई एउटा कुनै प्रब्लमलाई समातेर सल्भ गर्नु मन छ भने आफूले तरिकाले ट्राई गरेपछि त त्यसलाई एउटा बिजनेसको फर्ममा ल्याउने त हो होइन। सो त्यो I don't think त्यस्तो होइन।
मलाई के लाग्छ भने चाहिँ आफ्नो इन्ट्रेस्ट हो होइन, आफ्नो फिल्डबाट चाहिँ हुन्छ नि सबैले कन्ट्रिब्युट गर्यो भने होइन, सबैजनाले मिलेर चाहिँ I think यो कन्ट्रीलाई राइज गर्न सक्छ। So it doesn't have to be एउटा पर्टिकुलर फिल्ड के होइन, आफ्नो आफ्नो फिल्डमा हुन्छ नि राम्ररी मेहनत गरेर फ्युचरसम्म लङ टर्मसँग हेरेर काम गर्नुपर्छ। I think धेरै राम्रो छ त्यस्तो गऱ्यो भने चाहिँ।
अनि विदेश जान खुट्टा उचालेर बस्नुभएकाहरूलाई केही सल्लाह सुझाव? विदेश गएर पढेर आएर नेपाल फर्केर नेपालमा काम गर्नेहरूलाई त केही भन्नु परेन होइन, राम्रै होला। उतै सेटल हुनेहरू हुन्छन् नि धेरै चाहिँ,
त्यो पनि अब आफ्नो आफ्नै गोल हो,
आफ्नो आफ्नो इच्छा हो।
चोइस।
उनीहरूको आफ्नै इच्छा हो अब होइन।
कसैको व्यक्तिगत जीवनमा कसैले हस्तक्षेप गर्नु परेन होइन, आफ्नो।
त्यही त किन उ गर्ने, अब उनीहरूले आफूलाई मन लागेको कुरो उनीहरूले गर्नु मन लागेको कुरा गरिरहेकै हो होइन। थाहा भएकै छ उताको सबै के गर्नुपर्छ र उनीहरूले आफ्नै विसले आफ्नो डिसिजन लिएको हो, आफ्नो लाइफलाई आफ्नो कन्ट्रोल आफ्नो हुन्छ नि, आफ्नै त हुन्छ नि। सो हामीलाई त्यस्तो त त्यही त।
अब सक्छ भने चाहिँ अब बाहिरबाट सिकेर आएर कन्ट्रिब्युट गर्दा नेपालमा चाहिँ धेरै अपर्च्युनिटिजहरू पनि छ, because यहाँ धेरै कुरा छैन अहिले होइन। सो मलाई चाहिँ नेपाल चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी जस्तो लाग्छ कि। सो if you can होइन, I think बाहिरबाट धेरै कुरा सिक्न पाइन्छ, एक्सपोजर एकदम राम्रो छ क्या बाहिर होइन। सो त्यहाँको कुराहरू सिकेर होइन, काममा कस्तो इन्भाइरोमेन्ट छ हेरेर त्यसलाई यहाँ आएर इम्प्लिमेन्ट गर्न सक्यो भने नेपालको ग्रोथ एकदम हाई हुनसक्छ जस्तो लाग्छ मलाई।
राजनजी, पहिलो प्रोडक्ट बेचेको याद छ तपाईँलाई? अपसाइकल नेपालले कहिले हो त्यो?
हजुर हजुर, 9 महिना जस्तो अगाडि, अब 10 महिना सुरु, यथाकै 1 महिना जस्तो लागेको थियो हामीलाई फर्स्ट प्रडक्ट बेच्नलाई।
हो, के बनाउनु भएको थियो त्यतिखेर तपाईँहरूले?
हजुर, त्यति बेला पनि पेन्सिल ब्याग बनाएको थियो। अनि अब मैले चाहिँ कस्तो भनेको नि, हाम्रो आफ्नो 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 लिङ्क्स बाहिर बेचेको चाहिँ मलाई एकदम मजाले याद भएको। हजुर, आफ्नो आफ्नो भित्रकोलाई दिने त छँदैछ होइन, तर आफ्नोभन्दा बाहिरकोलाई बेचेको चाहिँ।
आफ्नो भित्र त जसले पनि किनिदिइहाल्छ होइन, भनेको वास्तविक उपभोक्ता
हजुर हजुर, उहाँ चाहिँ बुटवलको हुनुहुन्थ्यो एकजना कस्टमर। अनि उहाँले चाहिँ पेन्सिल ब्यागहरू चाहियो, मेरो स्टुडेन्टहरूको लागि पेन्सिल ब्याग चाहियो भन्नुभएको थियो क्या। अनि उहाँको लागि अनि त्यो
कस्टमाइज पेन्सिल
भनेको फेसबुकमै।
हजुर फेसबुकमा कन्ट्याक्ट गर्नुभएको थियो। अनि उहाँको स्टुडेन्टले चाहिँ ड्र गरेर बनाउनु, डिजाइन गरेर एउटा पेन्सिल ब्याग यस्तो चाहियो भनेको थियो क्या।
डिजाइन गर्नु।
अनि हामीले चाहिँ त्यही हिसाबले त्यो पेन्सिल ब्याग बनाएर कस्तो खालको कस्तो पेन्सिलहरू राख्नु मिल्यो भनेर त्यो बनाएर अनि 10 पिस जति उहाँलाई पठाएको। त्यति चाहिँ मजाले याद छ।
गरिदिँदा के के लिएर आएको एक्स्ट्रा
कति आम्दानी भएको थियो?
त्यति बेला 5,000 चाहन्छु म, के अरे
5,000 कि 6,000 त्यस्तो कति कति सुरुमा।
5-6 हजारको चाहन्छु नि।
जस्तो अब भ्यालीभन्दा बाहिरकाले माग्यो भने होइन, चितवन, पोखरा, वीरगञ्ज, बुटवल, धरान लगायतको ठाउँबाट पनि माग आउँछ नि त, तपाईँहरूले उहाँसम्म पुर्याइदिने व्यवस्था पनि मिलाउनुहुन्छ?
हजुर हजुर हजुर। यहाँको त्यो कुरियर सर्भिसहरू एकदम राम्रो रहेछ। सो उहाँहरूलाई एउटा सर्टेन किलोको रेट हो कि त्यो साइजको रेट हुन्छ, सो त्यो अनुसारले उहाँहरूले एड्रेस माग्यो भने त्यस एड्रेस दिनुभयो भने ठ्याक्कै उहाँको त्यहाँको लोकल ठाउँमा पुऱ्याइदिनुहुन्छ अनि उहाँले पिकअप गर्नु सक्नुहुँदो रहेछ।
हो। जस्तै बुटवलमा तपाईँहरूले पेन्सिल ब्याग पठाउनु भयो होइन, त्यो कुरियर मार्फतै पठाउनु भयो होला।
हजुर हजुर।
अरू कुन कुन सहरहरूमा गएको छ तपाईँहरूको प्रोडक्ट?
अरू चाहिँ यहीँ नै हो, बुटवल बाहेक अरू चाहिँ काठमाडौँ बाहेक अरू गरेको छैन, मेन चाहिँ काठमाडौँ नै हो।
हस्, हुन्छ, राम्रो गर्दै जानु, अगाडि बढ्दै जानु।
हजुर, thank you so much.
अनि तपाईँहरूको यो सहकार्य चाहिँ फेरि कालान्तरसम्म रहिरहन्छ कि बिचमा टुट्नेवाला पनि छ?
टुट्नेवाला छैन, धेरै लामो
अब फ्युचर त कसलाई थाहा हुन्छ नि होइन, त्यो अब के हुन्छ के हुन्छ, तर हामीले दिने भनेको हाम्रो साइडबाट बेस्ट हो क्या, हामीले गर्न सक्ने भने त्यही हो होइन।
तर टुट्न हजुर हजुर।
भविष्य त कसले देखेछ र होइन, त्यो त म कसरी भन्न सक्छु होइन। All we can say is we'll do our best.
तर हामीले चाहिँ अब यसलाई सकेसम्म के गर्न सकिन्छ होइन, कस्तो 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 गर्न मिल्छ त्यो चाहिँ सकेसम्म हाम्रो जति क्षमता छ त्यसलाई चाहिँ गर्नु नै छ।
हस्, हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
Thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले अपसाइकल नेपालको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र उहाँहरूको प्रोडक्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।